मैले प्रदेशको नामाकरण किराँत सगरमाथा गरेँ, त्यसको जिम्मा चाहिँ प्रमुख अतिथिज्यूलाई यो गर्नै पर्ने मलाई बाध्यता छ। अनि यसमा मैले 35 वर्ष लिम्बुवानमा राजनीति गरेँ अनि अहिले गुरु शरणमा आएको छु। अनि प्रदेशको नामाकरण किराँत गर्दाखेरि अन्यथा हुँदैन भनेर यो क्वेसन समेत आएको थियो मलाई। अनि मैले त्यसको उत्तर सहज रूपमा दिएको छु। यता अरुणदेखि पश्चिम यहाँ राईहरू दाजुको बसोबास खम्बुवान, अनि अरुणदेखि पूर्व 9 जिल्ला लिम्बुवान। यो छुट्टा छुट्टै भयो भने चाहिँ अरुण पूर्वका 9 जिल्ला लिम्बुवान हुने, अनि अरुण पश्चिमका जो अरू जिल्लाहरू चाहिँ खम्बुवान हुने। तर यो दुईटैलाई जोडाउँदा चाहिँ किराँत हुँदो रहेछ क्या, दुईटैलाई जोडाउँदा यसको पहिचान किराँत हुँदो रहेछ। त्यसर्थले यो प्रदेशको नाम चाहिँ किराँत सगरमाथा भयो भने सगरमाथा गुरुज्यूले पटक पटक भनेको सभ्यताको धरोहर यो माउन्ट एभरेस्ट हो। र अब यो प्रदेशको नामाकरण मैले चाहिँ आजै यसै मञ्चबाट गरेँ है, किराँत सगरमाथा भनेर। र यो धार्मिक समारोहमा यो विश्व किराँतका सम्पूर्ण मानव जगतका आस्थाका धरोहर धर्मगुरुको 68औं शुभ जन्मोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धर्मगुरुप्रति र धर्मगुरुआमाप्रति सेवा ढोक चढाउन चाहन्छु। यस समारोहका अध्यक्ष केआर सिंह योङहाङज्यू, सहअध्यक्ष डकेन्द्र सिंह थेगिमज्यू, प्रमुख अतिथि इन्द्र आङ्बो, अर्थमन्त्री प्रदेश अर्थमन्त्रीज्यू, विशेष अतिथि रमनज्यू, गुरु परिवार, गुरु प्रवक्ताज्यू, गुरु निजी सचिवज्यू, गुरु कानुनी सल्लाहकार एनएस फागोज्यू, अमेरिका, भुटान, भारत, सिक्किम, दार्जिलिङ, युके सम्पूर्ण देश विदेशबाट पाल्नुहुने धार्मिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, जनप्रतिनिधि, वडाध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, प्रत्यक्ष प्रसारण, रेडियो लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण किराँत धार्मिक भक्तजन अनि यो कार्यक्रमलाई आफ्नो घर घरबाट सेवा भक्तिपूर्वक र संसारबाट विभिन्न माध्यमबाट सुनिरहनुहुने सम्पूर्ण भक्तजन तथा सज्जन प्रेमी मित्रहरू, आज परम पूजनीय गुरुज्यूको 68औं शुभ जन्मोत्सवमा यहाँहरूलाई म परम पूजनीय गुरुज्यूको निजी कानुनी सल्लाहकार भिम खत्री लगायत मेरा विद्वान मित्र कानुनी सल्लाहकार एनएस फागोज्यू समेतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यहाँहरू सम्पूर्णले आज जे आस्था विश्वास अनि जस्तो धरोहर आशा लिएर आउनुभएको छ, यो पावन भूमिमा सम्पूर्ण कुराहरू पुरा हुनेमा म आशावादी र विश्वस्त छु। र यसमा मैले एउटा भनाइ पटक पटक भन्दै आएको छु, नेपाल अझै नेपाल अझै ठुलो हुन्छ किराँत धर्मीहरू बढेपछि, नेपाल अझै ठुलो हुन्छ किराँत धर्मीहरू बढेपछि, फक्तालुङ हिमाल अझै अग्लो हुन्छ, फक्तालुङ हिमाल अझै अग्लो हुन्छ गुरुज्यूले चढेपछि। माङहिममा एउटा फोटो थपिनेछ, माङहिममा एउटा फोटो थपिनेछ, प्रदेशको नाम किराँत सगरमाथा गरेपछि, किराँत सगरमाथा गरेपछि। यो जिम्मा चाहिँ प्रदेश प्रमुखज्यू लगायत राजनीतिक दलहरूलाई। यो किराँत सगरमाथा प्रदेशमा उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईहरूलाई 68औं शुभ जन्मोत्सव समारोहमा गुरुज्यू, हामी कानुनी सल्लाहकार, गुरु परिवार र सम्पूर्णको तर्फबाट हार्दिक स्वागत गर्नको लागि म उपस्थित भएको छु। र मैले प्रदेशको नामाकरण किराँत सगरमाथा गरेँ, त्यसको जिम्मा चाहिँ प्रमुख अतिथिज्यूलाई यो गर्नै पर्ने मलाई बाध्यता छ। अनि यसमा मैले 35 वर्ष लिम्बुवानमा राजनीति गरेँ, अनि अहिले गुरु शरणमा आएको छु। अनि प्रदेशको नामाकरण किराँत गर्दाखेरि अन्यथा हुँदैन भनेर यो क्वेसन समेत आएको थियो मलाई। अनि मैले त्यसको उत्तर सहज रूपमा दिएको छु। यता अरुणदेखि पश्चिम यहाँ राईहरू दाजुको बसोबास खम्बुवान, अनि अरुणदेखि पूर्व 9 जिल्ला लिम्बुवान, यो छुट्टा छुट्टै भयो भने चाहिँ अरुण पूर्वका 9 जिल्ला लिम्बुवान हुने, अनि अरुण पश्चिमका जो अरू जिल्लाहरू चाहिँ खम्बुवान हुने। तर यो दुईटैलाई जोडाउँदा चाहिँ किराँत हुँदो रहेछ क्या, दुईटैलाई जोडाउँदा यसको पहिचान किराँत हुँदो रहेछ। त्यसर्थले यो प्रदेशको नाम चाहिँ किराँत सगरमाथा भयो भने सगरमाथा गुरुज्यूले पटक पटक भनेको सभ्यताको धरोहर यो माउन्ट एभरेस्ट हो। र अब यो प्रदेशको नामाकरण मैले चाहिँ आजै यसै मञ्चबाट गरेँ है, किराँत सगरमाथा भनेर। र यो सदिच्छा गुरुज्यूको हो। यो सदिच्छाको लागि हाम्रा यहाँका सभामुख, हाम्रो यो मुलुकका सभामुख सुभाष नेम्बाङज्यू समक्ष पनि हामीले मागपत्र लगायतका पेश गरिसकेका छौँ। अनि हामीले योभन्दा अगाडि महागुरुको जन्मोत्सवमा पटक पटक 3 ठाउँ भरौल, केराबारी, लेटाङ यी सम्पूर्ण ठाउँमा गुरुज्यूबाट प्रदेशको नामाकरणको कुरा आइसकेको छ, किराँत सगरमाथा हुनुपर्छ भनेर। अनि यसले यो नामाकरणले अब विश्व जगतमा यो सन्देश लानुपर्छ। र अब आज गुरुज्यूको जन्मोत्सवमा यो महान अवसर भएको छ। जबकि मलाई एउटा इतिहास के थाहा छ भने जब गुरुज्यू उपचारको क्रममा विराटनगर जानुभएको थियो र त्यसमा प्रदेश सभामा त्यसमा हामी सुन्दै थियौँ यो प्रदेशको नाम चाहिँ कोशी हुँदैछ अरे भन्ने कुरा हामी सुन्दै थियौँ। र त्यहाँ गएर गुरु कानुनी सल्लाहकार म भिम खत्री त्यो प्रदेश सभाको सभाहलमा, अनि उताबाट कानुन मन्त्री हिक्मत कार्की, र अब त्यसको कार्यक्रम सञ्चालक चाहिँ हाम्रो धार्मिक अन्तर्धार्मिक सञ्जालका अध्यक्ष रामभक्त कुरुमाङ हुनुहुन्थ्यो। र प्रदेश सभा हामीले चाहिँ त्यसरी चलाएर गुरु गुरुमाता लगायतका हाम्रो टिम त्यहाँ बसेर हामीले यो किराँत सगरमाथाको त्यसै दिन माग गरेका थियौँ। र त्यसै दिनदेखि आजसम्म अर्को नामाकरण गर्न प्रदेशले आँट गरेको छैन र आँट पनि गर्नु हुँदैन। र त्यस कारणले गर्दा मैले अग्नि नामाकरण गरिसकेँ, यो नाम हुनैपर्छ र अन्यथा हुँदैन। यसर्थले गर्दा यो प्रदेशको नामाकरणका विषयमा अन्यथा भयो भने यसबाट हुने क्षति, यो त किराँत प्रदेश हो, यसबाट हुने क्षति र यसबाट हुने विद्रोहको कुराले फेरि धर्ममा हिंसा जन्माउनु पनि हुँदैन। त्यस अर्थले गर्दाखेरि यो कुरा जे जति सञ्चार माध्यम, जे जति मिडिया र जे जति प्रचार प्रसारका कुराहरू यहाँ सुनिराखिएको छ र यो कुरालाई विचार गरेर घोषणा गर्नै पर्ने हुन्छ। र यो गुरुज्यूको सदिच्छा हो, हाम्रो सदिच्छा हो, यो हाम्रो माग हो। प्रमुख अतिथिज्यूमा यो माग हामीले प्रस्ताव गर्यौं, पेश गर्यौं। र अब यसमा हामीले गरेका मागहरूमा यहाँ यसलाई अन्यथा भन्नुपर्ने अवस्था पनि छैन, किनभने यहाँ सम्पूर्ण धर्मावलम्बीहरू म यहाँ शुभकामना सन्देश दिन उभिएको छु। र अब विशेष गरी गुरुज्यूका सदिच्छाहरूलाई प्रश्न पार्न उभिएको छु। र त्यस अर्थले गर्दाखेरि अब यस कुरामा यो मत हिसाब गर्दै जाँदा यसमा प्रदेशबाट नेकपा एमाले समर्थन गरेको अवस्थामा हाम्रो यो मागप्रति सदिच्छा हुन्छ भनिसकेपछि यसमा सुभाष नेम्बाङज्यूले पनि त्यो कुरामा 50% मत तपाईसँग र 50% मत अन्यसँग भएकोले यो कुरा माग प्रष्ट होस् र त्यो प्राप्त हुनुपर्छ भन्ने कुरामा हामीले मागमै प्रष्ट पारिसकेका छौँ र यो पाउने कुरामा हामी ढुक्क छौँ। र अब यो यी कुराहरू मागी गए भनेर राजनीतिक दलहरू हामीसँग रिसाउन पनि हुँदैन। रिसाउँदा र रिसाउँदाको परिणामको कुराहरूमा के हुन्छ भने गुरुज्यूले यहाँनिर चाहिँ ढुङ्गा फुटाउनु है, यो ढुङ्गा चाहिँ अलि ठुलो छ, यहाँबाट महागुरुको शालिग बनाउनु पर्छ भनेर हामीले जब ढुङ्गालाई कालीगरले ट्वाक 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 पारेर फुटाउन थाल्नुहुन्छ, त्यो ढुङ्गा रिसाउने जति सबै फुटे, नरिसाइकन रहिरहने चाहिँ महागुरुको शालिग हो। फुटेर चैतिएकालाई हामीले लात्तीले थिचेर ती राख्यौँ, नफुट्ने जतिलाई भगवान भनेर माग भनेर पूजा गऱ्यौँ। त्यस अर्थले गर्दाखेरि हाम्रो यो कुरामा रिसाउन पनि हुँदैन राजनीतिक पार्टीहरूले। अब रिसाउँदाखेरिको परिणाम समस्याजनक हुन्छ भन्ने कुरा हो। र अब अर्को कुरा के हो भने अब हाम्रो आज पानी खाँदै बोल्नु। अनि अब यसमा अलिकति अर्को कुरा मलाई प्रसङ्ग जोड्न मन लाग्यो। प्रधानमन्त्री ओलीज्यू चाहिँ जन्मिँदै उखाने हुनुहुन्छ अरे, अनि धर्म संस्कृति नमान्ने चाहिँ सबै अब कोनिके खाने त नभनौँ, अब नर्क खाने हुनुहुन्छ अरे। अब त्यस अर्थले गर्दाखेरि धर्म संस्कृति सबैले मान्नुपर्छ। अनि यो साइडमा बस्नुभएका माताहरू, यो साइडमा बस्नुभएका पिताज्यूहरू, तपाईँहरूले आफ्ना छोराछोरीलाई पटक पटक तपाईँहरूले नै भन्दै सुन्दै आएको कुरामा के हो भने तपाईँहरूले नखाई र नलाई बाल बच्चा भनी भनी तपाईँहरू हिँड्नुभयो मेलैमा, यिनैको हेला भइने रहेछ नसक्ने बेलैमा। त्यसैले अब यसमा अलिकति वृद्ध भत्ता यसपालि बढाएको छ अरे भन्ने सुन्दैछु। र अब अर्को कुरा के छ भने धर्म संस्कृतिका कुरामा अनि किराँत धर्मका अघि नै धेरै कुराहरू आए, गुरुमाज्यूले गरेका सङ्घर्ष, गुरुज्यूले गरेका सङ्घर्ष, अनि त्यसबाट आएको उपलब्धि। तपाईँ हामी अहिले यहाँ करोडौँ भेला भएर चाहिँ यो जे कार्यक्रम गर्न पाइराखेका छौँ, त्यस अर्थले गर्दाखेरि यो हामीलाई सुरु सुरुमा फलामको चिउरा चपाए जस्तो भइराखेको थियो। र अब फलामको चिउरा पनि त्यो चपाउँदाखेरि फलामको स्वाद कतै अब हाम्रा फलाम कुट्ने मित्रहरूलाई पो थाहा थियो कि उहाँहरूलाई त्यसको स्वाद केही थाहा थियो कि भनेर सोधेको, उहाँहरूको उत्तर चाहिँ होइन, यसको स्वाद चाहिँ लगम लगाएको घोडालाई सोध्नुपर्छ अनि त्यहाँमा मात्रै थाहा हुन्छ भनिसकेपछि त्यो लगम चाहिँ लगम लाउने स्वाद गुरु गुरुमाले चाख्नु भएको थियो, जसको परिणाम हामी यहाँ अहिले भेला भएर यसरी यो कार्यक्रम मनाउन पाएका छौँ। र त्यस अर्थले गर्दाखेरि अब यसमा के भने हामीहरूले यो अलिकति राजनीतिक दलहरूले स्थायी सरकारका कुरा अनि अन्य कुराहरू स्थायित्व नगर्दिनाले समस्या चाहिँ के हुँदो रहेछ भने लडाइँ झगडा बढी भइरहेको भने यी वकिल उँभो लाग्ने रहेछन् क्या। अनि यी वकिल उँभो लाग्ने भइसकेपछि अब जब धर्मका कुराले चाहिँ लडाइँ झगडा नहुने अनि यी वकिलहरू उँभो नलाग्ने रहेछन् र देशमा शान्ति आउने रहेछ। र धार्मिक कुराहरूले एउटा यहाँ सर्वोच्चमा क्वेसन तपाईँहरूले नै सोध्या हो, हामीले होइन। सर्वोच्चको त्यो बाहिरपट्टि वालमा पूर्व अरबपति झगडिया भनेर चाहिँ पहिलेदेखि नै झगडा गर्दै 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 गएका सर्वोच्च अदालतसम्म पुगिसकेपछि अस्ति लडाइँ झगडा भएका ठाउँसम्म पुगिसकेपछि त्यो सर्वोच्च अदालतको अगाडि चाहिँ एउटा चाहिँ लगौटी लगाएको, अर्को चाहिँ सर्वाङ्ग नाङ्गो पूर्व अरबपति झगडिया भनेर त्यहाँ लेखेको छ। क्वेसन चाहिँ हामीलाई छ, पूर्व अरबपति झगडियामा कसले मुद्दा जित्यो भनेर त्यहाँ कुरा लेखेको छ। अनि त्यसको उत्तर मलाई सोधे, मलाई त आएन, तपाईँहरू कसैलाई आउँछ कि भनेर सोद्धाखेरि कसैले लगौटी लाउनेले जित्यो भन्छन्, कसैले नाङ्गैले जित्यो भन्छन्। अनि यसो विचार गरेर मैले विचार गरेर कसले जित्यो होला भनेर विचार गर्दाखेरि त त्यो झगडाको परिणाम त पूर्व अरबपति झगडिया त्यो नाङ्गै हुनेले चाहिँ जितेछ क्या। त्यो नाङ्गै हुनेले कसरी जितेछ भने मुद्दा जिते भनेर चाहिँ त्यो आफूले एउटा लगाएको लङ्गौटी पनि खोलेर त्यो खुसीमा वकिललाई दिएछ। वकिललाई दिइसकेपछि त ऊ त नाङ्गै भइगयो नि। त्यसर्थले गर्दा अब झगडाको परिणाम चाहिँ राम्रो नहुने रहेछ। त्यसर्थले गर्दाखेरि यस्ता कुराहरू चाहिँ गुरुज्यूबाट ज्ञान पाइन्छ। यी कुराहरू हामीले झगडा गर्ने अनि हामीले चाहिँ गुरुज्यूको आदेश नमान्ने, गुरुज्यूले भनेका कुराहरूलाई नमान्ने हुँदाखेरि हामी यसरी समस्यामा पर्ने रहेछौँ। र अब त्यो कुरा चाहिँ धर्ममा सबै लागिसकेपछि अनि धार्मिक रूपले हामी सक्षम भइसकेपछि यो युगको कुरा आउँछ। अब यो युगको कुरामा के आउँछ त भन्दाखेरि सत्ययुग, त्रेतायुग, द्वापर युग अनि कलियुग। अहिले कलियुगमा स्वयं धर्मगुरुज्यू आउनुभएको छ र धर्मगुरुज्यूको मुखारबिन्दबाट पटक पटक मैले के सुनेको छु भने सबै मागहरू त यतै हुँदै डाँडामा आएर बसिराख्नु भएको छ, मैले देखेको छु है भनेर गुरुज्यूले मैनाचुलीको डाँडापट्टि यसो फर्केर आँसु झारेको मैले आँखाले देखेको छु। गुरुज्यूभित्र त्यो पवित्रता छ। अनि गुरुज्यूले त्यसमा के भन्नुहुन्छ भने मलाई सत्यमा त यसो माङलाई फुल चढायो फुङ्गे फुङ्गे भन्दा खुसी हुनुहुन्थ्यो, अनि त्रेतामा यसो माङ्गे माङ्गे भनेर सेवा गर्दा खुसी हुनुहुन्थ्यो, अनि द्वापरमा जम्मै राजै राजा भए हाङ्गे हाङ्गे भनेर चाहिँ हाङलाई खुसी पार्दा मात्रै काम बनिन्थ्यो। अहिले त यो कली हो नानी हो, यो कलीमा त याङ्गे याङ्गे बिना केही पनि काम चल्दैन भनेर गुरुले भन्नुहुन्छ क्या बेला बेला। अनि यो सबै कुरामा याङ्गे याङ्गे मात्रै। अनि प्रदेशको अर्थमन्त्रीज्यू याङ्गे याङ्गे आउनु भएको छ है आज, प्रदेशको अर्थमन्त्री याङ्गे याङ्गे आउनु भएको छ। त्यस कारणले अब आज मौका छ, अब के कसो हुन्छ त्यो कुरा मन्त्रीज्यूले विचार गर्दै हुनुहुन्छ होला। अब त्यसर्थले गर्दाखेरि अब अनि मेरो मित्र, परम मित्र एनएस फागोज्यूले अघि नै भन्दै हुनुहुन्थ्यो, कृषि समितिको कार्यक्रममा म गएको थिएँ र त्यहाँ समिति गठन गर्दाखेरि मैले बेलायतको प्रसङ्ग निकालेको थिएँ। बेलायतको प्रसङ्ग निकाल्दाखेरि बेलायतमा जङ्गबहादुर जाँदा बेलायतकी महारानीले ए तपाईँहरूको देश त गरिब छ, म त एउटा नागरिक बराबर एउटा डाक्टर राख्छु भनेर त्यो भनेको प्रसङ्ग अघि मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यो प्रसङ्ग चाहिँ राखिसकेपछि जङ्गबहादुरलाई अलिकति झ्वाक चलेछ र जङ्गबहादुरले के भनेछन् भने, ए बेलायतकी महारानीलाई कसरी जित्नु, मैले हार्न त भएन भनिसकेपछि यहाँ चाहिँ एकजना डाक्टर राख्दा रहेछन् एउटा मान्छे बराबर, म चाहिँ चारजना डाक्टर राख्छु भनेर जङ्गबहादुरले भनिसकेपछि अहो कसरी हौ भनेर भन्दा हलो र कोदालो, उकालो र ओह्रालो अरे क्या डाक्टर चाहिँ हाम्रो चारजना, हलो र कोदालो उकालो र ओह्रालो चारजना डाक्टर भइसकेपछि अनि इन्डियाका रामदेव नेपालका वामदेव अनि चाहियो नि त, अनि स्वास्थ्य हुन्छ। अनि त्यस कारणले गर्दा यी कार्यक्रमहरू पनि स्वास्थ्यका लागि हाम्रो एनएस फागोज्यूको स्वास्थ्यका लागि चाहिँ यो राम्रो हो भन्ने कुरा र उहाँ काठमाडौँमा हुँदाखेरि आफ्नो अनुभव सुनाउनुहुन्थ्यो र यहाँ आइसकेपछि हलो र कोदालो उकालो र ओह्रालोले म त बडो स्वस्थ भएको छु भन्ने कुरा सुनाउनुहुन्थ्यो। त्यस अर्थले गर्दाखेरि अब यसमा हाम्रा कुराहरू गुरुज्यूले पवित्र वाणी सुनाइएका कुराहरूमा यो गुरुज्यूले पटक पटक भनेका कुराहरू, आज गुरुज्यूको जन्मोत्सव हो, यो 68औं जन्मोत्सवमा हामीले उहाँको आशीर्वचन लिने कुराहरूमा उहाँले भन्नुहुन्छ शरीरलाई पवित्र राख्नको लागि खानपानमा ध्यान दिनु है भन्नुहुन्छ, अनि मनलाई पवित्र राख्नका लागि सकारात्मक सोच्नु, नराम्रो नसोच्नु, वचनलाई पवित्र राख्नका लागि सत्य बोल्नु, असत्य नबोल्नु भन्नुहुन्छ। त्यस अर्थले गर्दाखेरि यी प्रसङ्गहरूलाई मैले यी तथ्यहरूलाई उजागर गर्दा यो गुरुको कानुनी सल्लाहकारमा भएका नाताले वकिलले ऊर्जा दिन्छ अरे नागरिकमा, ए हनुमान तिमी त हावाको छोरो हौ, तिमी हावाको छोरो हौ, तिमी उड्न सक्छौ, उड भनेर भनिसकेपछि अभ्यास गर्दा गर्दै गर्दा गर्दै त्यो ऊर्जा पाइसकेपछि हनुमान उडेका थिए। त्यो उडाउने अभ्यास चाहिँ माङले गर्नुभएको थियो, भगवानले गरिएको थियो। र यसरी हेर्दाखेरि अर्को माङले के प्रसङ्ग गर्नुहुन्छ भने अब आज माङकै यो पूजा गर्ने दिन हो। अनि गुरुज्यूले अस्ति के भन्नुभयो भने यहाँ यी विभिन्न मान्छेहरूले विभिन्न कुराहरू गर्छन्। अनि गुरुज्यूलाई एउटा मान्छेले कोइली कालो नभएको भए कति राम्रो हुन्थ्यो नि भनेर गुरुज्यूलाई भनेछन्। अनि अर्को मान्छेले चाहिँ समुद्र ननिलो नभएको भए कति राम्रो हुन्थ्यो, अनि अर्को मान्छेले गुलाफमा काँडा नभएको भए कति राम्रो मान्छे हुन्थ्यो। यस्तै यस्तै प्रसङ्ग धेरैवटा छन्। अनि गुरुज्यूको त्यसमा एउटै उत्तर थियो, यो ए मानव, अरूको कमजोरी कोट्याएर चाहिँ अरूलाई होच्याउने आदत चाहिँ तिम्रो नभए तिमी पनि माग हुने थियौ। त्यस कारणले गर्दा अब यस्ता कुराहरूलाई चिर्नको लागि माङको आगमन भएको कुरा छ। त्यसर्थले गर्दाखेरि अब यसमा मुन्दुमपछि हिन्दू वेदको कुरा छ। अनि यसै गरी अब बुद्धले यो सम्पूर्ण पञ्चशीलका सिद्धान्तहरू जुन अपनाइएको छ र यो सिद्धान्तहरू विश्वभरका संविधानहरूमा छन्। अनि थुथुरी वेदका कुराहरू हामी गर्छौँ। यो थुथुरी वेद फक्तालुङको सभ्यता जस्ताको तस्तै यो सभ्यता चाहिँ बेलायतमा लगेर अलिखित संविधान बनाइएको छ। अनि यहाँको 10 सरदारको जुन माग आज्ञा भए बमोजिम आम्बेको दिनबाट लगेर चाहिँ सर्वोच्च अदालतमा 10 जना न्यायाधीशको फुलकोट बसेर चाहिँ त्यो संविधानभन्दा माथि हुने निर्णय छ। यी सम्पूर्ण सभ्यताहरू यही किराँत प्रदेशबाट, यही किराँतेश्वर महादेवको सदिच्छाबाट, यहीँको सभ्यताबाट विश्व अहिले चलेको भन्ने कुरा हामीले प्रमाणित गर्नका लागि। अनि बुद्ध पनि किराँती हुन् र एउटा बुद्धको जरो किराँत हो भन्ने कुरा र बुद्धकै सिद्धान्तले अहिले चाइना त्यहाँ पुगेको, बुद्धकै सिद्धान्तले अहिले स्पेनमा 10 खर्ब अमेरिकी डलर लगाएर अहिले बुद्धको उद्यान बनाइराखिएको छ। त्यहाँ संसारभरका पर्यटक जानको लागि उद्यान बनाइराखिएको छ। यो कुरामा हामी भक्तजनहरूले, हामी किराँत धर्मीहरूले, हामी गुरुका शिवचिन्तकहरूले कतिकै प्रयास गर्यौँ, त्यो कुरा आजबाट चाहिने भन्दा बढी प्रयास गर्नको लागि र यसलाई संसारभर उजागर गरेर मूल पुर्खा हामी हौँ है भनेर चाहिँ चिनाउनको लागि आजैबाट सबैले प्रण गर्नुपर्छ भन्ने यही शुभकामना सन्देश राख्दै म वर्तमान धर्मगुरुको 68औं जन्मोत्सवको समारोहमा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूप्रति हार्दिक हार्दिक रूपमा स्वागत गर्दै वर्तमान गुरुप्रति चाहिँ अगाध स्नेह व्यक्त गर्दै उहाँले देखा।